यता स्माइल प्लिज।
बाख्री होइन क्या, बाख्रो। बाख्रो भनेको त कहाँ, बाख्री भनेको स्त्रीलिङ्ग भयो त, बाख्रो भनेको खसी भनेको त परिवार नियोजन गरेपछि खसी भयो।
बाख्रो खानु भएको छ हजुरलाई। होइन, राइटर साहबलाई नै सोधौँ न, यो राइटर साहबले नै लेख्नु भएको।
मैले दिइरहेको छु त, बाख्री होइन नि त, बाख्रो हो होइन।
हजुर,
बाख्रो भनेको बाख्रा बाख्री दुइटै भयो।
कि बोका राख्न नमिलेर बाख्रो?
बोका भनेको त परिवार नियोजन नगरेपछि बाख्री पनि बोका हो नि।
ए
परिवार नियोजन गरेपछि खसी भयो होइन। अनि परिवार नियोजन नगरेको जे पनि बोका भयो त बाख्री होस् या
हजुर हजुर,
यो त मलाई पनि थाहा थिएन यार।
बाख्रो होस्,
परिवार नियोजन नगरेको सबैजना बोकै हुन्छ त।
डिरेक्टर सरलाई
बोकै हो दाइ। जसले प्रजनन गर्न सक्छ भन्छ दाइ, त्यो बोकै हो।
अनि फिमेल पनि, फिमेललाई त बोका भन्दैन नि।
हो, फिमेललाई बोका भन्दैन परिवार।
हो।
कसले भन्दैन?
हँ?
बाख्री त फिमेलै हो नि।
प्रजनन क्षमता नभइसकेपछि खसी हो। ए एउटा रमाइलो म सुनाउँछु। हाम्रो गाउँमा एकजना दाइले आफ्नो स्वास्नीलाई जहिले खसी भन्थ्यो कि, ओइ खसी ओइ खसी भनेर बोलाउने कि रिस उठेको बेला स्वास्नीलाई।
हजुर
अनि ओइ खसी दारू खाएर झ्याप भएर आउने, ओ खसी बाहिर आइज भन्ने कि।
हजुर,
अनि किन स्वास्नीलाई खसी भन्छ भनेको परिवार नियोजन गराएर चाहिँ बुढीको। अनि
यसमा तपाईँको कतिको सहमति छ?
के खसीमा? परिवार नियोजनमा?
हजुर,
खै त्यो त खै अब त्यस्तो खसी त्यो आफ्नो श्रीमतीलाई खसी भन्ने
अनि त्यही हो, होइन प्रजनन क्षमता नभइसकेपछि त हुन्छ नि।
कसको?
अनि त्यही भएर दाइ उहाँ म यहाँ होइन त अघि न यसरी
बिचमा त्यही भएर यत्रो धेरै ग्याप हो।
यति धेरै क्यामेरा राखेको बेला डाइरेक्टर र राइटरको सिङ्गल सिङ्गल गराउने।
यसमा आसिफ दाईको केही छ कि खसी र बोकामा?
ए केही छैन, म अहिलेसम्म कन्फ्युज छु यहाँ। यो प्रश्न यतिचोटि आइसक्यो, यसको उत्तर आइसकेर फेरि बिर्सिसकेँ मैले।
म कन्फ्युज छैन क्या, यसको एन्सर चाहिँ मैले दिने हो।
अब
हो, तपाईँ आफै भन्नु नि त त्यसो भए खसी र बोका।
मैले भनिहालेँ, परिवार नियोजन गरेपछि खसी, परिवार नियोजन नगरेको बोका।
भनेपछि यो परिवार नियोजन गरेको पर्यो।
कहाँ बाख्रो भनेको त खसी पनि त्यो बाख्रो भनेको त पुल्लिङ्ग भएन, स्त्रीलिङ्ग होइन नि त। बाख्री भनेको भए पो स्त्रीलिङ्ग हुन्थ्यो त।
कति यो के अरे बोका र खसी सुन्नु
खालि
अब जन्ते बाख्रो खुवाउन लाग्नु भएको छ अनि बोका र खसीको
परेको तपाईँलाई?
अनि
कुरामा
जन्ते बोका होइन नि त फिल्मको नाम, जन्ते बोका होइन नि त।
जन्ते बाख्री होइन, जन्ते बाख्रो हो।
तपाईँ फिल्म भाँडिसक्यो प्रेसिडेन्ट यहाँ भन्नु न, फिल्म विषयमा बोल्नु
शिव साई, फिल्मको बारेमा अब तपाईँको निर्देशकको पाटोबाट कस्तो बनाएको छ फिल्म र किन हेर्ने यो फिल्म, अनि यो जन्ते बाख्रोलाई तपाईँले चाहिँ कसरी दर्शकलाई बुझाउन सक्नुहुन्छ या चाहनुहुन्छ?
फिल्म त खै अब फिल्म अब हाम्रो जुन ट्रेलर रिलिज भइसकेपछि चाहिँ धेरैले के भनेको छन् भने ओ सबै फिल्म नै ट्रेलरमा आइसकेको छ, सबै कहानी नै सही भनिसकेको छ भनेर धेरैजनाले भन्नुभएको थियो गुनासो भन्दाखेरि पनि होइन, जो भन्नुभएको थियो कि ए फिल्म त सबै कथा सबै थाहा पाइहाल्यो नि हामीले फिल्म ट्रेलर हेरेर सबै टोटल्ली क्लियर छ त भनेर भन्नुभएको छ, जुन चाहिँ एकदमै गलत हो होइन त।
कमेन्ट
त्यो ट्रेलरमा हेरेर उहाँले फिल्म बुझ्नुभयो भने जुन प्लट छ हाम्रो जे छ यो फिल्म जे जुन स्टोरीमा बनेको छ जस्तो खालको छ त्यो चिज चाहिँ हाम्रो ट्रेलरबाट चाहिँ थाहा पाउनु हुने मान्छेलाई त हामी पुरस्कारै दिन्छौँ एउटा जन्ते बाख्रो होइन होइन, किनभने जुन ट्रेलरमा जे छ त्यो ट्रेलरमै छ होइन, त्यो फिल्ममा अर्कै नै छ। त्यो उसले भने जस्तै के अरे बोका र के अरे बाख्री भने जस्तै त्यत्तिकै फरक छ। अनि फिल्म चाहिँ रमाइलो नै बनेको छ, जस्तै हाम्रो होल टिमले अब हाम्रो कलाकारहरूले पनि सोध्नुहोस् होइन, उहाँ
दर्शकलाई कन्भिन्स गर्नुपर्दा जन्ते बाख्रोलाई हेर्नको लागि कसरी कन्भिन्स गर्नुहुन्छ मान्छे?
रमाइलो छ फिल्म, रमाइलो छ र अब फिल्म हेर्ने नै त्यस रमाइलोको लागि नै हो होइन, हेरिन्जेलसम्म रमाइलो छ। अनि त्यसपछि आइसकेपछि मनोरञ्जन दिन्छ, मजासँग भरपुर मनोरञ्जन दिन्छ, कमेडी छ, लभ छ, माया छ होइन, इमोसनल पनि बनाउँछ, सबै चिज छ त्यसमा। अब आमा छोराको बोन्डिङ छ होइन, के अरे प्रेमी प्रेमिकाको झगडा छ, माया छ, नोकझोक छ होइन, साथी दोस्तीको दोस्ती यारी छ होइन, धेरै चिज छ। त्यो धेरै चिजलाई समेटेर एउटा हाम्रो प्रदीपजीले जस्तै हाम्रो फिल्मको मेन जन्ते बोकाले राम्रो स्क्रिप्ट लेख्नु भएको छ होइन, अनि त्यो स्क्रिप्टलाई चाहिँ हामीले सायद हामी सबै कलाकार, हामी होल टिमले चाहिँ होइन एज अ के अरे टेक्निकल टिम सबैजनाले चाहिँ राम्रो न्याय नै दिएको छौँ जस्तो लाग्छ। उहाँको त्यो जहिले पनि त्यो एउटा अझै पनि मेरो कमेडी फिल्मलाई लभ स्टोरी बनायो भन्ने बाहेक अरू चाहिँ होइन, अरू चाहिँ हामीले राम्रै गरेको छौँ जस्तो लाग्छ।
चौका।
त्यस्तो हो। कमेडी र लभ स्टोरी भन्नाले एङ्गल मात्रै अलिकति मतलब प्रेजेन्टेसन अलिकति सिरियस भइदियो, जति फनमा हुनुपर्ने थियो, जति रमाइलो गरी हुनुपर्ने थियो, सौगातको क्यारेक्टर चाहिँ एकदम लभर बोय जस्तो बढी भयो भन्ने मलाई लागेको मलाई त्यति अरू केही होइन।
सन्तोष सरले यो फिल्ममा लगानी गर्नुको मेन कारण के थियो? स्क्रिप्टले तान्यो या एउटा फिल्म बनाउँछु राम्रो कल्चर बुझाउने भन्ने थियो या के थियो तपाईँको फिल्ममा लगानी गर्नुको कारण चाहिँ, यहाँ आउनुको मेन फिल्मै बनाउँछु भन्ने कुरा?
अब घुमाइ फिराइ अब स्ट्रेट कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि जोसुकैले जे भने तापनि हाम्रो चाहिँ नि घर खर्च चाहिँ नि हामी कमाएपछि मात्रै चल्छ, पेट कमाएपछि मात्रै भरिन्छ। डेफिनेटली मुभी बनाउनुको प्रमुख कारण भनेको बिजनेस नै हो होइन। केही अब दुई चार पैसा अझै बढी कमाउन सकिन्छ कि भन्ने एउटा प्रमुख कारण हो, किनभने हरेक कुरा चाहिँ नि इन्कमसँग जोडिएको छ। त्यस्तै गरेर दोस्रो कारण भनेको यो इन्डस्ट्रीमा आइसकेपछि एउटा फ्रेन्ड सर्कल अलि डेभलप हुन्छ पनि त्यो देखेँ। अनि त्यो अनुसारले भयो पनि सबैजना अब झनै अब भनौँ प्रदीपजी भयो, सिमसजी भयो, अनि चाहिँ नि हाम्रो सबै कलाकारहरू पहिला त फोटोमा मात्रै टिभीमा मात्रै देखिन्थ्यो, अब त सँगै बसेर चाहिँ नि एउटा चाहिँ नि फ्रेन्ड सर्कल जस्तो भएको छ, एउटा रिलेसन डेभलप पनि हो। र सँगसँगै चाहिँ अब सिमसजी र मैले चाहिँ नि पहिल्यैदेखि भन्दै आइरहेको छु, सिमसजी र मेरो पनि पहिला दोस्ती होइन, छोरीहरूको दोस्तीबाट चाहिँ नि हाम्रो चाहिँ रिलेसन डेभलप भयो। त्यसमाथि उहाँ मुभी मेकर होइन, मुभी मेकिङ गर्ने भने त्यो चाहिँ मलाई त्यो सजिलो पनि भयो, सहज पनि भयो। त्यो कारणले गर्दाखेरि पनि यी दुई तिनवटा कारणहरूले गर्दाखेरि अनि यो मुभी मेकिङ गरे हो। प्रमुख कुरा त इन्कम जेनेरेट नै हो, बिजनेस नै हो।
बिजनेसम्यान, प्रोड्युसर होइन, बिजनेसम्यान
यो सिनेमा बनाउनु अगाडि कतिको रिसर्च गर्नुभयो, सिनेमाबाट कति सेयर आउँछ, कसरी बनाइन्छ, कसरी यो मेथड चाहिँ तपाईँले कति बुझ्नुभयो निर्माता बन्नु अघि, फिल्ममा लगानी गर्नु अगाडि?
छैन।
मैले केही पनि नथिङ, नथिङ, जिरो।
उहाँले केही बुझ्नु यस्तो थियो, म उहाँको एन्सर म दिन्छु उहाँलाई होइन। के थियो भने उहाँ आउनुभयो एकचोटि, कस्तो भने हामी जस्तै छोरीहरू एउटै स्कुलमा पढ्छन्, अनि ठ्याक्क एकचोटि अब फङ्सन हुन्छ नि त, फङ्सनमा चट्ट छोरीको फङ्सन थियो, म पनि गएको थिएँ ठक्क, अनि उहाँ पनि हुनुहुन्थ्यो। त्यसपछि आएर सर र बाहिरतिर नै ठक्क भेट भयो। भेट हुने उहाँले एकैचोटि सोध्नुभयो क्या, यो सिमोजी यो फिल्म बनाउन चाहिँ के छ, कसो छ, पैसा कस्तो छ, के छ, कस्तो छ भन्ने कुरा सोध्नुभयो क्या। अनि के छ भन्दाखेरि उहाँलाई इन्ट्रेस्ट छ भन्ने कुरा गर्नुभयो होइन। अनि भइसकेपछि मैले उहाँलाई सोधेँ, ठिक छ, त्यो त प्रब्लम केही पनि भएन, तर तपाईँले बनाउँदाखेरि चाहिँ पहिलो फिल्म बनाउँदाखेरि चाहिँ धेरै कुराहरू सिक्नुपर्ने हुन्छ, धेरै कुरा थाहा हुँदैन, एकदम कम बजेटमा चाहिँ बनाउनु होला होइन, यतिभन्दा बेसी चाहिँ खर्च नगर्नु होला मेकिङमा भनेर मैले प्याट्ट बोलिदिइहालेँ। के थाहा आखिर वज्रपात मलाई नै हुने रहेछ होइन, थाहा छैन उहाँले मसँग फिल्म बनाउनुहुन्छ भनेर, के थाहा मलाई चाहिँ, म त त्यो मिटिङ त्यहाँ गएको पनि थिइनँ। उहाँले त्यही चिज समात्नु भएको थियो, एउटा बजेटमा ठुक्क मैले यतिमा बनाउनु भयो भने त तपाईँ सेफ हुनुहुन्छ के भनिदिएको थिएँ। त्यसपछि आएर त्यसको
त्योभन्दा बढेन क्या हो फिल्ममा पछि? तपाईँले भने भन्दा बढेन क्या हो बजेट?
बढेन।
त्योभन्दा त उहाँले कहाँ बढाउनु त, मेरै खल्तीबाट गयो नि।
ए।
अनि कस्तो त्यो भइसकेपछि पछि आएर अनि त्यसको एक हप्तातिर पछि उहाँले कल गर्नुभयो मलाई। अनि त्यसपछि आएर ल म एउटा फिल्म बनाउनु पर्ने भयो, एकछिन मिटिङ गर्नु पऱ्यो भन्नुभयो। अनि मिटिङमा हामी बगैँचामा मिटिङ बस्यौँ। त्यसपछि भन्ने बित्तिकै स्क्रिप्ट छ यताउता, मसँग आइडियाहरू पनि छ, अनि यसको चाहिँ स्क्रिप्ट लेख्नुपर्छ भनेर भन्नुभयो उहाँले। आइडिया साइडिया सही भएको, सबै रिसर्च गर्नुभयो होला भन्ठाने मैले। त्यसपछि आएर प्रदीप भारद्वाजलाई बोकेर गएँ म बगैँचामा, चट्ट बसिएपछि ठ्याक्क भेट्यो, उहाँको साथीहरू हुनुहुन्थ्यो टन्नै, मिटिङ बस्यो। अनि मिटिङ बस्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ ल फिल्मको नाम चाहिँ खरानी हो, उहाँको टाइटल खरानी। उहाँलाई पहिलादेखि एउटा फिल्म बनाउनु खरानी हो, ल कथा सुन्नु न त भने कथा त केही पनि छैन होइन, यो आइडिया मात्र छ, केही पनि छैन।
आइडेन्टिटी
अनि त्यसपछि आएर यस्तो तरिकाले हुँदैन यताउता सब मैले फेरि फिल्मको बारेमा बुझ्नु भएको छ, केही पनि बुझ्नु भएको छैन। अनि मैले उहाँलाई पहिलो प्रश्न के सोधेँ भने तपाईँ फिल्म के को लागि बनाउनु, किन धेरैको हुन्छ नि त तरिका, तपाईँ सोखमा एज अ एउटा फिल्म बनाउँछु भनेर आउनुभएको हो कि is it your business, कि बिजनेस गर्नलाई एउटा इन्डस्ट्री नै तपाईँ त बिजनेसम्यान हो भनेर आउनुभयो कि भन्ने बित्तिकै उहाँले म खास लगानी बिजनेसै हो, मलाई पनि मैले जुन जुन ठाउँमा बिजनेस गरेको छु सबै बिजनेस मेरो सफलै भएको छ र यो पनि एउटा राम्रो ठाउँ हो, यसमा पनि लगानी राम्रोसँग गरेर यसलाई राम्रोसँग बनायो भने फिल्महरूको पनि विकास हुन्छ, प्लस अब एज अ रेगुलर म प्रड्युसर भएँ भने होइन राम्रो पनि हुन्छ भन्ने खालको उहाँले भन्नुभयो। ठिकै छ, बिजनेस हो भने चाहिँ ठिकै छ, त्यसो भए चाहिँ तपाईँले के अरे धेरै कुराहरू पनि सिक्नुपर्छ यो यही प्रोसेसमा, र सकेसम्म पहिला चाहिँ लो बजेटमा नै बन्न सक्ने, तपाईँले पनि बुझ्न सक्ने खालको हिसाबमा अलिकति, किन उहाँको त्यो चाहिँ अलिकति भास्ट नै थियो खरानी, एकदमै त्यो बिग बजेट नै जानेवाला थियो बजेटमा। अनि त्यो भनिसकेपछि चाहिँ अनि उहाँलाई त्यहाँबाट यस्तो खालको त्यही खरानीमै नै जाउँ, उहाँ खरानीबाट निक्लिनै भएन, उहाँलाई खरानी नै गर्नु छ जे भयो भने जस्तो भयो भने टाइटल खरानी नै गर्नु छ। अनि भइसकेपछि अनि त्यही खरानीकै फेरि अर्को सेकेन्ड मिटिङमा चाहिँ अनि प्रदीप र हामी त्यो जन्ते बाख्रो चाहिँ हामीले बनाउने पहिलादेखि हाम्रो प्लानिङ थियो क्या। अनि त्यो कुरा गर्दा मलाई त्यस्तो लाग्यो क्या, किन यस्तो राम्रो मेकर हुनुहुन्छ होइन, यस्तो लगानी गर्छु भनेर आउनुभएकोलाई एउटा राम्रो एउटा सब्जेक्ट भयो भने त राम्रो हुन्छ नि भनेर त्यो सुनायो नि त, उहाँ सुन्नु मनै थिएन, उहाँलाई सुन्दिनँ भन्नुभएको थियो। त्यसपछि आएर सुनाइदिउँ, प्रदीप भारद्वाजले 15 मिनटमा स्टोरीको सारांश सरर सुनाएपछि भएभरको उहाँको साथीहरू सबैलाई मन पऱ्यो, ओ यो त राम्रो छ त। उहाँ चाहिँ होइन खरानीमै हुनुहुन्छ होइन, उहाँको साथीले तपाईँले नबनाउने म बनाउँछु पनि भन्नु उहाँको एकजना साथीले।
अनि पछि बल्ल बल्ल मैले उहाँलाई कन्भिन्स गरेर यसमा ट्राई गरौँ, यसो गरौँ भनेपछि त्यसरी चाहिँ बल्ल सुरु भएको हो होइन। तर उहाँ चाहिँ आफ्नो काममा चाहिँ जस फिल्म मेकिङलाई पनि उहाँले एज अ बिजनेसको तरिकाले हेर्नुभएको हुनाले चाहिँ बिजनेस पोइन्ट अफ भ्यूमा जाँदाखेरि मान्छेहरूको हुन्छ नि त, सो त्यो कारणले गर्दा चाहिँ हामीलाई काम गर्नमा चाहिँ केही पनि एज अ जुन प्रड्युसरहरूसँग जुन एउटा कहिलेकाहीँ चाहिँ डिरेक्टरको अथवा टेक्निकल टिमको आर्टिस्टहरूको जुन पर्छ नि त, त्यो चाहिँ केही पनि परेन। उहाँले त्यो वातावरण चाहिँ एकदम सहज बनाइदिनु भयो र एज अ बिजनेस वाइजकै हिसाबबाट नै उहाँले जस एज अ प्रड्युसर चाहिँ राम्रै काम गर्नुभएको छ।
नेपालमा 19 प्रकारका बाख्रा पाइन्छन्।
ल पास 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 पास।
यो कुन प्रकारको कुन प्रजातिको बाख्रो? कुन प्रजातिको बाख्रो हो?
यो 20औं प्रजातिको, नयाँ प्रजातिको।
तपाईँको पोस्टरमा त्यो डोरी बोकेको कुरालाई चाहिँ एकदमै एक्साइटेड। यो डोरी चाहिँ किन?
डोरी सम्बन्धी चाहिँ केही पनि नबोल है भनेर मलाई यहाँबाट आदेश आएको छ।
बोका भागेको भागेको गर्छ, त्यसलाई पक्रेर बाँध्दा बोकेको।
डोरी हेर्दाखेरि त बोका होइन, रागै तान्ने जस्तो।
राम्रो जस्तो कस्तो छ त हौ? खास के होइन क्या, सुन्नुहोस् है, मैले खास उसले
कति खोल्न मिल्छ खोल्दैन न।
फिल्म बनाउने फिल्ममा मैले उसलाई एज अ एक्टरको कुरा मैले फाइनल गरिसकेको थिएँ होइन। त्यसपछि मैले भने उसले फोन उठाएन भनेर गुनासो पनि गरेको थिएँ नि त। फोन उठाएन, मैले 3-4 दिन म रोडीमा बिजी थिएँ। त्यसपछि फोन गरेर म फिल्ममा छु कि छैन भनेर भन्यो। अनि त्यसले साले तैँले मेरो नाम राखेर तैँले मलाई फिल्ममा मैले ओके गरेको छस्, तैँले मलाई फिल्ममा खेलाइन्छौ भने यो डोरी बोकेर यही डोरीमा झुन्डेर मर्छु भनेर बोकेको थियो।
होइन, मैले त्यसो भने होइन।
त्यो त्यही भएर मन परेर राखेको।
होइन, अब डोरी रमाइलो छ, डोरीसँगको सम्बन्ध रमाइलो छ। बाख्रा समात्न जानको लागि पनि डोरी प्रयोग गरेको छ, बोकिराखेको छ, एउटा क्यारेक्टरको प्रप जस्तो हो। अब बाँकी कुरा त फिल्म हेरेरै थाहा पाउनुपर्ने हुन्छ।
पोस्टर हेर्दा त सौगातजीले गरिमाजीलाई भगाएर तपाईँ चाहिँ डोरी बोकेर पछि पछि कुद्नु भएको छ।
गरिमालाई समात्नलाई हो ठ्याक्कै।
यस, यिनीहरू दुईजनाले यसैले म ठिक पारिदिन्छु टाइपकोमा हिँडेको
नजिकै छ त ठिक पारिदिनु त, के भनेर ठिक
त्यो फिल्म हो, यो चिलिम हो, कुरा मिलेन।
ओके, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अन्तिम आइसक्यो?
होइन, अन्तिममा सौगात दाइलाई भोलिका दिनमा तपाईँलाई नि जसरी फिल्ममा तपाईँको मायामा एक्सहरू तगारो बने नि, रियल लाइफमा पनि एक्सहरू तगारो बन्दै आयो भने चाहिँ के गर्ने?
के गर्ने? यसको राम्रो उत्तर कसले दिन सक्छ?
सुझावै चाहियो।
बिहे हुन दिएनन् होइन, मायामा तपाईँको अब तगारो बनेर आए भोलिका दिनमा एक्सहरू भने के गर्ने? फिल्मले केही आइडिया सिकायो?
फिल्मले त्यस्तो के भन्नु, तपाईँको त प्रश्नै जटिल प्रश्नहरूमध्ये
म एकमा पर्छ,
एक नम्बरमा। त्यो विषयमा खासै
होइन, पहिला गरिमाजीलाई सोधौँ न त, अनि त्यसपछि एन्सर आउन सक्छ। भोलिका दिनमा तपाईँका नि होइन एक्सहरू तगारो बनेर आयो भने मायामा बिहेमा के गर्ने?
एक्सहरू नै छैन, को आउँछ तगारो बनेर? त्यो फेरि अलिक गाह्रै कुरा छ।
आयो रे,
बने भने भयो भने तपाईँले भनेपछि बल्ल सौगातजीलाई नै एन्सर आउँछ क्या।
अब जसरी यो फिल्मको कन्टेक्स्टमा हेरौँ न, जस्तै अब विभिन्न पात्रहरूसँग उहाँको कुरा मिल्दैन, त्यसपछि आफ्नो मन मिल्ने पात्र भेटिन्छ, त्यसरी नै सोध्छु होला म। अब उहाँहरूसँग मिलेन त यता राम्रो हुनको लागि होला भन्ने सोध्छु। कस्तो यो मलाई मेरो लागि पनि जटिल थियो, यो
जटिल थियो।
आसिफले ठ्याक्कै दिन्छ।
आसिफजीलाई अब भन्न मिलेन नि त, अब उहाँको जीवनमा अब कोही तगारो बन्ने आउनेवाला छैनन्, अब त अलरेडी तगारो खडा छ।
होइन, उनीहरूको एन्सर चाहिँ मसँग छ। तगारो भएर कोही आयो सुटिङ गरेर हो के भन्नु, सुटिङ गरेर हो कस्तो रियल भन्दा भनेर साइडमा लगेर सम्झाउने अनि पठाइदिने अनि बिहा मजाले गर्ने हो। हेर्नुहोस् तपाईँहरूले।
खुसी मनपर्छ कि बोका मनपर्छ?
मलाई अहिलेको लागि त बाख्रै मनपर्छ, जन्ते बाख्रो।
मलाई पनि अहिलेको लागि त जन्ते बाख्रो नै मनपर्छ, यो बाहेक अरू केही मन पर्दैन।
के गर्नु, खसी खानुहुन्छ धेरै बाख्रो मनपर्छ भन्नु परेको छ है।
म खासै त्यस्तो खसी मन पराउने मान्छे पनि होइन, म अलिकति चिकन प्रेमी भएको हुनाले अहिलेलाई चाहिँ म बाख्रो प्रजातिहरूमा हजुरको 19वटा बाख्रो प्रजातिहरूमध्ये हाम्रो 20औं प्रजाति जन्ते बाख्रो मात्रै मनपर्छ।
जमुनापारी बाख्रो हो यो?
जमुना पारी प्रजातिको बाख्रो हो कि
जमुना पारीको यस्तो
यो चाहिँ धम्पुस पारीको बाख्रो हो जस्तो लाग्छ मलाई।
निर्देशकज्यूलाई मेरो प्रश्न, अहिले आन्दोलन सडकमा चलिरहेको छ नि होइन, महाभोज जेठ 15 गते नचलेर अहिले रोकिरहेको छ नि होइन, तपाईँको यो फिल्म जेठ 23 गते लाग्ने नै हो त्यसो भए? रोक्न सकिँदैन,
रोक्न सकिँदैन। मेरो बिन्ती छ भन्ला जस्तो, प्लिज भन्ला जस्तो।
आन्दोलन चलिरहेको नि त व्यापक रूपले।
यो फिल्म रोकियो हजुरलाई के फाइदा?
फाइदा होइन, मैले भन्न खोजेको चाहिँ त्यो टङ स्लिपलाई टङ स्लिपै हो नि त्यो, तर भन्नु रोक्नुपर्छ भन्ने होइन, रोकिएला कि नरोकिएला?
आन्दोलनले गर्दा
प्रभाव पार्ला कि नपार्ला भन्नुभयो।
असर अब आन्दोलन चर्केर गएको खण्डमा असर त अवश्य पनि पारिहाल्छ होइन, तर कसले देखाएको छ र त्यो कुरालाई? जस्तै जुन तरिकाले महाभोज सर्नुभयो उहाँहरू होइन, उहाँहरू अब आन्दोलनको कारणले उहाँहरू सर्नुभयो, तर त्यति आन्दोलन त्यति असर त पारेन नि त। यदि उहाँहरूले त्यो डेट नसार्नु भएको भए उहाँहरूको कतिवटा बिदा थियो, एकदम राम्रो डेट थियो नि त 15 गते त होइन, पछि त्यो धेरै स्पेस उहाँहरूले धेरै पाउनुहुन्थ्यो क्या, त्यो भयो उहाँहरूलाई। अब भन्न सकिँदैन। अब भन्नु सक्छ जस्तै फर इक्जाम्पल लिनु पर्दाखेरि हाम्रो जुन के अरे हाम्रो त्यो डाँडापार
रेशम फिलिली
1 यत्रो हाइपमा थियो, यत्रो हाइपमा थियो होइन, शुक्रबार रिलिज भयो, यत्रो मजासँग बिजनेस गर्यो, शनिबार त्यत्रो मान्छे भिजाभिज भएको थियो, भुइँचालो आयो, त्यत्रो एकदम हाइप भएर त्यत्रो चल्दै चल्दै त्यत्रो माहौल बनाएको फिल्मले चाहिँ भुइँचालोले असर पार्यो नि त होइन। भनेपछि यस्तो कुराहरूलाई चाहिँ हामीले प्रिडिक्ट नै गर्न सक्दैनौँ क्या। त्यसमाथि आएर आन्दोलन भन्ने कुराहरू होइन, कुन बेला भत्किन्छ कुन बेला भत्किँदैन त्यो हामीलाई थाहा पनि हुँदैन होइन। तर त्यो आफ्नै पाटोमा छ, अनि हाम्रो कार्य, हाम्रो जुन चिज छ, हाम्रो जुन धर्म छ त्यो हाम्रो आफ्नै पाटोमा छ। सो त्यो कारणले गर्दा जुन डेट हामी फिक्स गरेर अहिलेसम्म उ गरेका छौँ होइन, त्यो त त्यसमा नै हामी छौँ। अब कदम कता अब 23 गतेदेखि नेपाल होल नेपालै बन्द भयो, चक्का जाम भयो, केही पनि चल्दै चल्दैन भनेर गयो भने त हामीले पनि केही गर्न सक्दैन, हलै बन्द भयो भने चाहिँ कहाँ लाउने त होइन। त्यो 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 परिस्थितिमा चाहिँ हुने कुरो हो, नत्र भने चाहिँ रोकिँदैन।
अन्तिममा अब सर, अब केही छुटफुट जन्ते बाख्राको बारेमा भन्नै पर्ने केही छ भने भनेर बिदा हुँ।
सौगात दाइ, जुन अहिलेसम्म भन्नु भएको छैन त्यो कुरा मात्रै भन्नु, मनमा अड्किरहेको तर घाँटीबाट ननिस्केको कुरा मात्रै भन्नु।
त्यस्तो कुरै छैन फेरि त्यस्तो त। अब अहिले त भन्नुपर्ने हाम्रो त्यही छ, जन्ते बाख्रो आउँदैछ होइन, पक्कै पनि तपाईँहरू सबैलाई चाहिँ नि टिजर ट्रेलरहरू हेरिसक्नु भएको होला, त्यसबाट पनि अनुमान लगाउन सकिन्छ के खालको फिल्म हो भनेर। अनि पक्कै पनि तपाईँलाई इन्टरटेन गराउला होइन, र रमाइलोसँग तपाईँको 2 घन्टा चाहिँ नि बित्नेछ। सपरिवार हेर्न मिल्ने खालको चलचित्र बनेको छ, आएर हेर्नु हुन सबैलाई चाहिँ आग्रह गर्छु।
तपाईँलाई कन्भिन्स हुन अलिक टाइम लागेको थियो अरे नि त यसको स्क्रिप्ट सुन्दाखेरि सुरुमा त?
कन्भिन्स हुन खोइ त त्यस्तो त लागेको थिएन, समयको कुराहरू हो होइन।
ए स्क्रिप्ट नसुनाइकन सिधा स्क्रिप्ट पढ्न दिएको कुन रोल गरेर
हो, त्यति बेला उहाँलाई कन्भिन्स गराउन अलिक टाइम लागेको थियो सौगात दाइलाई।
त्यस्तो खासै चाहिँ
24 घन्टाभन्दा कति लाग्ने त, उसले बेलुका लगेर पढेर भोलिपल्ट यो रोल मेरो भन्यो। निर्माता पनि फिक्स नभइकन, निर्देशक पनि फिक्स नभइकन स्क्रिप्टै दिएर पठाएको, यो त स्योर बन्छ।
त्यही त।